नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। म उमेश परियार। विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी प्रस्तुत भएका छौँ। समाचार विस्तारमा जानभन्दा अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि।
केटिभी समाचारका सहप्रायोजक फ्रेडोरा,
पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन।
Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसिमेन्ट रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
TMC Kalimpong जिल्ला कमिटिको पुनर्गठन। तृणमूल काङ्ग्रेसले विकासको कार्यलाई निरन्तरता दिने सांसद शान्ता छेत्रीको भनाई। प्राथमिक स्कुलमा अङ्ग्रेजी माध्यम भएको कारण नानीहरूलाई शिक्षा आर्जन गर्नुमा धेरै असुविधा भइरहेको शिक्षिका विमला जोशीको भनाई। कालेबुङ नगरपालिकाद्वारा गरियो 19 नम्बर वार्ड काली मन्दिरमा सार्वजनिक शौचालयको उद्घाटन। डुवर्सको ओत्लाबारीमा घिस खोला बढ्दा क्षेत्रवासी भयभीत। यता विभिन्न स्थानहरूमा पुल निर्माण गरिनुपर्ने विषय कालेबुङ विधायक सरिता राईलाई कालेबुङ कृषक कल्याण सङ्गठनको ज्ञापन। अनि दमाई विकास बोर्डको तेस्रो स्थापना दिवस मङ्गलबार विविध कार्यक्रमको साथ पालन गरिने गङ्गासागर पञ्चाकोटीको भनाई।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको निम्ति यो सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन सम्पूर्ण पहाड तराई डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला।
तृणमूल काङ्ग्रेस कालेबुङ जिल्ला समितिको 35 जना कार्यकारी सदस्यहरूलाई लिएर आज पूर्ण कमिटी गठन गरिएको छ।
पार्टीलाई विस्तार गर्ने क्रममा आज राज्यसभा सांसद तथा तृणमूल कालेबुङ जिल्ला प्रभारी शान्ता छेत्री कालेबुङ आएकी छन्। उनको विशेष उपस्थितिमा महकुमा पुस्तकालय अवस्थित पार्टी कार्यालयमा कालेबुङका जम्मै खण्डहरूका प्रतिनिधिहरूलाई लिएर साङ्गठनिक सभा सम्पन्न गरिएको थियो। सभामा कालेबुङ नगरपालिका उपाध्यक्ष भीम अग्रवाल, सुमन गुरुङ, प्रणय थुलुङ, डन्डु भुटिया आदि आदिको उपस्थिति रहेको थियो। सभामा प्रत्येक समष्टिका निम्ति समष्टि संयोजक चयनित गरिएको थियो भने 35 जनाको पूर्ण जिल्ला समिति गठन गरिएको थियो। सभापछि पत्रकारहरूसँग कुराकानी गर्दै राज्यसभा सांसद शान्ता छेत्रीले जिल्ला समितिबारे विस्तृत जानकारी गराएकी छन्।
आज हाम्रो विशेष गरेर अब हाम्रो पार्टीको जुन चाहिँ एउटा बडी तयारी भएको थिएन, भने हाम्रो ब्लक वाइजमा नै हामीले कामहरू गर्दै थियौँ र गत 10 अगस्तको दिन खरसाङमा हाम्रो कोर कमिटी मिटिङ भयो। हाम्रो कलकत्ताबाट एउटा आदेश भएकोले गर्दाखेरि समष्टिको लेभलमा र हाम्रो विङ्ग्सहरू पनि फ्रन्टल अर्गनाइजेसनमा युथको, महिलाको सङ्गठन पनि बनाउने आदेशले गर्दाखेरि आज हाम्रो कालिम्पोङको पार्टी कार्यालयमा आज हाम्रो कालिम्पोङ डिस्ट्रिक्टको फुल बडी हामीले आज गठन गऱ्यौँ, जसमा 35 जना मेम्बरहरूलाई लिएर एउटा बडी तयारी गरेको छौँ। ब्लक 1, ब्लक 2, ब्लक 3 र कालिम्पोङ नगरपालिका क्षेत्रलाई लिएर एउटा ब्लक तयारी गरेर चाहिँ एउटा डिस्ट्रिक्ट कमिटी चाहिँ हामीले एउटा बडी चाहिँ हामीले 35 जनाको बडी बनाएको छौँ। अनि जसमध्ये आज चाहिँ हामीले दुईटा ब्लकमा पर्ने समष्टिहरू 33 नम्बर समष्टिदेखि लिएर 42 नम्बर समष्टिसम्मको चाहिँ आज प्रत्येक समष्टिको हामीले कन्भेनर र जोइन्ट कन्भेनरको नाम आज घोषणा गऱ्यौँ। अनि जसमा चाहिँ अब नाम त सबैको नाम डिटेल दिँदा त यहाँ धेरै लामो बोलेर जान्छ र त्यसलाई गर्दाखेरि पछि हामीले अलरेडी जनाइसकेका छौँ र पछि अझै घोषणा गरिन्छ। र ब्लक 3 को चाहिँ हाम्रो चिफ कोअर्डिनेटर केन सुब्बाजी हुनुहुन्छ र उहाँ अलिकति ब्लक 3 चाहिँ अलिक टाढो परेकोले गर्दाखेरि उहाँले भोलिसम्ममा पनि 43, 44 र 45 हाम्रो रको खालि 3वटा मात्रै समष्टि छ, उहाँले नामहरू हामीलाई चाँडै नै पठाउनु हुनेछ। र कालिम्पोङमा डिआई फन्ड र डेभलपमेन्ट इलाकाको जुन वासीहरू छ, उहाँहरूको अहिलेसम्म पनि रेजिस्ट्रेसनहरूको भएको छैन। उहाँहरूलाई जुन प्रकारले ट्याक्स थोपेको छ, त्यो विषयमा आज पनि म डिएम कहाँ गएर कुराहरू गरेँ। अनि यो विषयलाई लिएर म एकदमै अघि बढ्नेछु। गएर कलकत्तामा पनि मैले एपोइन्टमेन्ट मिलाउँदैछु र यो विषय लिएर चाहिँ विशेष यो डिआई फन्ड र डेभलपमेन्टको विषय लिएर चाहिँ हाम्रो टिएमसी पार्टी चाहिँ सदा सदा नै हाम्रो यो इस्युलाई लिएर हामी अघि बढाउँछौँ।
सरकारी तौरमा नै प्राथमिक पाठशालाहरूमा अङ्ग्रेजी पढाइनु पर्ने बाध्यताले नानीहरूलाई शिक्षा आर्जन गर्नुमा धेरै समस्या भइरहेको नागरी फारम जुक्तिमान प्राथमिक पाठशालाका नेपाली विषयकी शिक्षिका विमला जोशीले गुनासो राखेकी छन्।
हाम्रो चाहिँ अब प्राथमिक शिक्षक भएको कारणले गर्दाखेरि र हामी चाहिँ के भन्छौँ भन्दाखेरि अब यो हाम्रो आफ्नो स्वयं हाम्रो खुसीले गर्दाखेरि चाहिँ यो इङ्ग्लिस मिडियम बनाएको होइन, यो सरकारीबाटै यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ अहिले इङ्ग्लिस मिडियममा पढाउँदा पढाउँदै पनि नानीहरूलाई अब शिक्षा दिनु पर्दाखेरि चाहिँ हामी चाहिँ नेपाली सब्जेक्ट मात्रै पढाउँदाखेरि नेपालीको सब्जेक्टले मात्रै यसलाई नानीहरूलाई चाहिँ यसको नेपाली भाषाको ज्ञान होइन, सबै टिचरहरूले नै यसलाई चाहिँ दिइरहेकै छ, प्राथमिकता दिइरहेकै छ। तर पनि अहिलेको यो जुन चाहिँ अब यो प्रणाली छ, हाम्रो पढाउने प्रणाली, यो अब इङ्ग्लिस मिडियम भएको कारणले गर्दाखेरि चाहिँ नानीहरूको सबै सब्जेक्टहरू नेपाली बाहेक अरू सबै सब्जेक्टहरू चाहिँ इङ्ग्लिस भएको कारणले गर्दा नानीहरूलाई त्यसकै प्रभाव परिरहेको छ। र यसमा अब प्रायः नानीहरूलाई अब टिचरले चाहन्छ, टिचरहरूको पनि चाहना छ, यिनीहरूलाई नेपाली राम्रोसँगले शिक्षा दिनुपर्छ, हाम्रो भाषा नेपाली हो, हाम्रो भाषाको जगेरा गर्नुपर्छ भन्ने कुरो इच्छा हुँदाहुँदै पनि अब यो सबै सब्जेक्ट इङ्ग्लिस मिडियममा भएको कारणले गर्दा एउटा मात्रै सब्जेक्ट हामीले नेपाली भाषाको सब्जेक्ट एउटा मात्रै भएको कारणले गर्दा नानीहरू चाहिँ प्रायः प्रायः अहिले एकदमै कमजोरी स्थितिमा आइसकेको छ। ताकि अब उनीहरू क्लास 10 पढ्दासम्म पनि अब पहिलाको नानीहरूले जुन नेपाली मिडियममा पढाउँदै थियौँ हामीले, त्यो मिडियममा पढ्दाखेरि नानीहरूले जति अब मार्क्स स्कोर गर्नु सक्थ्यो, अहिले नानीहरूले एकदमै कम्ती मात्रामा मार्क्सहरू स्कोर गर्नु सकिरहेको छ। माध्यमिकमा गएर उनीहरू हाई स्कुलसम्म गएर पनि फरर नेपाली भाषा पढ्नु सक्दैन। अब हामीलाई विश्वास लाग्छ, हामीलाई अब यो नानीहरूले चाहिँ पछि गएर चाहिँ के गर्ने हो, कस्तो खालको पहल गर्छ यिनीहरूले, आफ्नो भाषाको जगेरा गर्नु सक्छ कि सक्दैन भन्ने त्रास सबैलाई छ। तर अब यसलाई सुचारू रूपले हाम्रो भाषाको जगेरा गर्दै गर्नुपर्छ भन्दाखेरि चाहिँ प्रथम चाहिँ हामी टिचरहरूलाई होइन, घरको अभिभावकहरूको संस्कारमाथि पनि यसको ठुलो योगदान रहेको छ। अब घरको आमा बाउले के चाहन्छ भन्दाखेरि मेरो नानीले इङ्ग्लिस बोल्नु नै सकोस्, मेरो नानी चाहिँ इङ्ग्लिस बोल्ने फरर पढ्नु सकोस्, नेपालीसँग उनीहरूलाई मतलब हुँदैन। तर यो चाहिँ हाम्रो भुल धारणा हो र अभिभावक वर्गमा पनि ठुलो जिम्मेवारी आएको छ कि नानीलाई नेपाली भाषाको जोगाड गर्नुपर्छ। हामीले नेपाली भाषालाई लत्याउनु हुँदैन। हामी पछि गएर के हुन्छौँ, हामी कहाँ यसको बाटो के हो, हाम्रो अन्त कहाँ हुन्छ, यो नेपाली भाषाको अन्त कहाँ हुन्छ भन्ने कुरोहरू लिएर चाहिँ यो चाहिँ धेरै कुरो सोच्ने कुरा अभिभावकको पनि छ। साथसाथै प्राथमिक शिक्षा, प्राथमिक पाठशालामा आएर प्राथमिक शिक्षकहरूको पनि यसमा ठुलो योगदान छ। यसमा हामीले आफ्नो भाषाको जगेरा चाहिँ गर्दै जानुपर्छ, भाषालाई लत्याउनु हुँदैन भन्ने कुरामा यसमा जोड दिनुपर्छ हाम्रो प्राथमिक शिक्षकहरूले पनि। तर पनि अब शिक्षकहरूले मात्रै कोसिस गरेर पनि भएन, नानीहरूको पनि रुचि हुनुपर्छ। नानीहरूले पनि हाम्रो भाषा के हो, हाम्रो भाषा कसरी चाहिँ यसलाई के अरे अघि बढाउनु पर्ने, हामी कसरी हाम्रो भाषाप्रति उन्नति कसरी गर्नुपर्छ, नानीहरूको पनि रुचि हुनुपर्छ। यो
यहाँको 19 नम्बर वार्ड स्थित काली मन्दिर परिसरमा कालेबुङ नगरपालिकाद्वारा निर्माण गरिएको सार्वजनिक शौचालयको आज उद्घाटन गरिएको छ।
कालेबुङ नगरपालिकाले स्वच्छतालाई मध्यनजर राखेर राज्य सरकारको सहयोगमा सार्वजनिक शौचालय निर्माण गर्दै आइरहेको छ। यसै कार्यलाई निरन्तरता दिँदै आज वार्ड नम्बर 19 अन्तर्गत काली मन्दिर परिसरमा नवनिर्मित सार्वजनिक शौचालयको उद्घाटन गरिएको छ।
नगरपालिका अध्यक्ष रवि प्रधान, उपाध्यक्ष भीम अग्रवाल, वार्ड पार्षद सूर्यश्री घिमिरेको विशेष उपस्थितिमा उक्त शौचालयको विधिवत रूपमा उद्घाटन गरिएको हो। धेरै वर्ष अघिदेखि यस मन्दिरमा आउने भक्तजनहरूलाई असुविधा भइरहेको हुनाले नगरपालिका अध्यक्षको पहलमा उक्त निर्माण कार्यलाई सुरु गरिएको थियो। पुरुष अनि महिला वर्गको निम्ति नवनिर्मित शौचालयमा अलग अलग कोठाहरू बनाइएको छ। यसरी भक्तजनको सुविधाको निम्ति शौचालय निर्माण गरिएको उपाध्यक्ष भीम अग्रवालले बताएका छन्।
जुन चाहिँ एउटा टोयलेटको जुन प्लान आइरहेछ, त्यसमा हामी जग्गा जग्गा पब्लिकको लागि, पब्लिक सुविधाको लागि यो लेडिज जेन्ट्स टोयलेट बनाइरहेछौँ। र आज यो 60-70 वर्ष पुरानो काली मन्दिर वार्ड नम्बर 19मा पनि यहाँ सधैँ नै पब्लिकको भिड लाग्छ, भण्डाराहरू लाग्छ, दसैँ त्योहारमा हजारौँ मान्छे यहाँ हुन्छ। त्यहाँ उनीहरूलाई टोयलेटको प्रब्लम देखेर हामीले आज कम्प्लिट भयो एउटा टोयलेट। उहाँको एमाउन्ट पनि 8,40,000 रुपियाँ हो। त्यसको आज उद्घाटन भयो। एकदमै असुविधा भइरहेको थियो मन्दिरमा, त्यसले गर्दा चाहिँ आज हामीले यो एउटा उद्घाटन गरेको छौँ।
यसरी नै उक्त निर्माण कार्यलाई नगरपालिका अध्यक्षले पहल गरिदिएकोमा धेरैलाई सुविधा भएको वार्ड पार्षद सूर्यश्री घिमिरेले थप जानकारी गराएकी छन्।
यहाँ पहिला त टोयलेट थियो, तर एकदमै नराम्रो कन्डिसनमा थियो र त्यही लागि चाहिँ हामीले कालिम्पोङ म्युनिसिपालिटीकै हाम्रो चेयरम्यानले हामी सबैले सोचेर चाहिँ सुडाबाट यो टोयलेटको लागि चाहिँ एउटा कम्युनिटी टोयलेट हो र स्किम आएको थियो। त्यसै कारण हामीले चाहिँ
डुवर्सको ओत्लाबाडी स्थित घिस खोला बढेको कारण क्षेत्रवासी त्रसित बनेका छन्। गत रातिदेखि लगातार रूपमा परिरहेको पानीको कारण ओत्लाबाडी स्थित घिस खोला बढेको छ। खोलामा अचानक बाढ आउँदा क्षेत्रवासीमा भयावह सृष्टि भएको हो। केही दिन अघि मात्र लगातार पानी परेको कारण यस नदीमा बाढ आउँदा रेल ब्रिज लगायत राष्ट्रिय राजमार्गको कतिपय ठाउँहरू क्षतिग्रस्त बनेको थियो। यसरी नै फेरि आइतबार रातिदेखि लगातार परिरहेको पानीको कारण आज बिहानदेखि फेरि खतराको माहौल सृजना भएको छ। खोला बढेर छेउको राष्ट्रिय राजमार्गमाथि आउँदा धेरै बेर यातायात ठप्प पनि बनेको थियो। बाढले फेरि क्षति पुर्याउने आशंकामा मानिसहरू त्रासित देखिएका थिए। डुवर्सबाट नन्दु पौडेलको यो रिपोर्ट। कालेबुङ अनि दार्जिलिङ जिल्लाभरिका कृषकहरूको असुविधालाई ध्यानमा राखेर 13वटा पुल निर्माण गरिनुपर्ने विषय कालेबुङ कृषक कल्याण सङ्गठनले कालेबुङकी विधायक सरिता राईलाई ज्ञापन बुझाइएको सङ्गठनका महासचिव विष्णु छेत्रीले बताएका छन्।
हिजो विशेष कालिम्पोङ कृषक कल्याण सङ्गठनको तर्फबाट हामीले मिसेस सरिता राई, जो कालिम्पोङको एमएलए हुनुहुन्छ, उहाँसँग भेटघाट गरिसँग र विशेष यो जति पनि गाउँ बस्तीमा जति पनि पुरानो या त तपाईँको एकदमै डिप्लेटेड कन्डिसन भएको पुलहरू र सँगसँगै नयाँ पुलहरूको विषयमा उहाँ र बनिनु पर्नेमा उहाँसँग हामीले बातचित पनि गऱ्यौँ र एउटा माग पत्र हामीले उहाँलाई ज्ञापन पनि एउटा हामीले सुम्पेका छौँ। विशेष कालिम्पोङ टोटली एउटा एग्रिकल्चर बेल्ट भएकोले गर्दाखेरि सँगसँगै र अहिले बर्खा मासमा जुन हिसाबको अहिले तपाईँको पुलको दुर्घटनाहरू भइरहेछ, त्यसमा ज्यानको के अरे क्षति हुन गएको छ है। अब हालैमा तुरुङ खोलामा पनि जुन पुल रिपेयर गर्दाखेरि जुन प्रकारले कृषकहरूको मृत्यु भयो र त्यसमा सोझै अब डिपार्टमेन्टको लापरवाही छ, त्यसमा कुनै सन्देह छैन। तर त्यसरी नै हामीले कालिम्पोङको पुरा सर्वे गरेर विशेष मूल रूपले जहाँनिर चाहिँ खेतीपाती गर्ने कृषकहरू र स्कुल जाने नानीहरूलाई लिएर चाहिँ हामीले टोटल 13वटा पुलको चाहिँ एउटा मतलब मागपत्र चाहिँ उहाँलाई दिएको छौँ र उहाँलाई हामीले यो विधानसभामा पनि उठाइदिने आग्रह पनि गरेको छौँ र सम्बन्धित निकाय जो छ रुरल डेभलपमेन्ट, उहाँ मिनिस्टरसँग बातचित गरेर यसलाई यथाशीघ्र यसलाई एटलिस्ट यो सालको एक्सन प्लानमा समावेश गर्ने उहाँलाई हामीले आग्रह पनि गरेको छौँ। र जसमा मूल रूपले एउटा चाहिँ पाब्रिङटार स्थित जो मुङपेल र कोप्रिङटारलाई जोड्छ, त्यो तुरुङ खोलाको पुल भयो। र अर्को चाहिँ सदरे खोला भन्छ तपाईँको, यो देउराली र कम्सीलाई जोड्ने जुन चाहिँ पुल भयो बमबस्ती जिपीमा छ। र तेस्रो चाहिँ यो रेसी खोला जुन चाहिँ तपाईँको लिङ्से खा र कागेलाई जोड्ने छ। र अर्को चाहिँ छ तपाईँको रेलीमाथि नै विशेष सिन्देबुङ र प्रिमताममा अलरेडी एउटा पुल छ, तर त्यो प्रयोगमा ल्याउने लायकको छैन, त्यो पुरानो छ र त्यसमा कुनै पनि समयमा त्यो उयो हुन्छ। तर यो सबै पुलहरू चाहिँ गाडी कुद्ने पुलहरूको हामीले माग गरेको छौँ। हिजो प्रतिश्रुति दिनुभएको छ, उहाँले भन्नु पनि भएको छ कि विशेष तुरुङ खोलाको सम्बन्धमा त उहाँले कुरा उठाइ पनि सक्छ, त्यसमा जाँचको पनि सँगसँगै क्षतिपूरणको कुरा पनि गर्नुभएको छ उहाँले भन्नुभयो। तर यसलाई पनि लिएर उहाँले सकारात्मक पहल गरिदिने र निश्चय नै सम्बन्धित निकायसँग बातचित गर्ने उहाँले हिजो प्रतिश्रुति दिनुभयो।
पश्चिम बङ्गाल दमाई विकास एवं सांस्कृतिक बोर्डको तत्वावधानमा 20 अगस्त मङ्गलबारको दिन यहाँको टाउन हलमा बोर्डको तेस्रो स्थापना दिवस भव्य रूपमा पालन गरिने भएको अध्यक्ष गङ्गासागर पञ्चकोटीले जानकारी दिएका छन्।
हाम्रो the West Bengal Damai Development and Cultural बोर्डको तेस्रो स्थापना दिवस हो। बोर्ड भएको 2016मा हो, तर 16, 17, 18मा चाहिँ हामीले सानो अफिसमै कार्यक्रम गरेर यसलाई मनाउने गर्थ्यौँ। तर यसपालि चाहिँ अलिकति ठुलो रूपले गरौँ ताकि अब अरू हाम्रो जति पनि दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, डुवर्स र वरिपरिका जति पनि हाम्रो जनता जनार्दन छन् उहाँलाई पनि एउटा बोलाएर उहाँहरूलाई पनि एउटा थाहा होस्, उहाँहरूलाई पनि एउटा हाम्रो फाउन्डेसन डे मनायौँ भन्ने एउटा गर्व होस् र भनेर चाहिँ हामीले एउटा फाउन्डेसन डेको आयोजना गरेका छौँ। र यसमा सबैजना पहाडका सम्पूर्ण दमाई जाति एकदमै खुसी छन् अनि उहाँहरू एकदम एक्साइटेड छन् कि हामी हाम्रो पनि फाउन्डेसन डे मनाउँछौँ, हामी मनाउन गइरहेको छौँ भन्ने एउटा एक प्रकारको मान्छेको मनमा एउटा खुसी उत्पन्न भइरहेको छ। र अब यसको यो मान्छे जनताको मनमा खुसी उत्पन्न गराउने, हामीले बोर्ड मनाउनु, बोर्डको जुन फाउन्डेसन डे स्थापना दिवस मनाउन पाउने, यो सम्पूर्ण यसको श्रेय चाहिँ हाम्रो सरकार, पश्चिम बङ्गाल सरकारकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीज्यूलाई जान्छ। किन उहाँले हाम्रो जातिलाई बोर्ड दिएर एउटा हामीलाई एउटा अपर्च्युनिटी दिनुभयो कि हाम्रो एभ्री फिल्डमा हामी अगाडि बढौँ, हाम्रो अवस्था, हाम्रो जातीय एकरूपता अनि हाम्रो भाषा, संस्कृति, परम्परा जम्मैलाई हामीले जगेडा गर्ने एउटा मौका दिनुभएको छ। उहाँलाई हामी एकदमै मुरी धन्यवाद दिन्छौँ। यो अवसर पनि उहाँले नै हामीलाई प्रदान गर्नुभएको हो। अनि यस कार्यक्रममा साहित्य विषयमा कविता पनि वाचन गरिन्छ भाषा दिवसको शुभ उपलक्ष्यमा, अनि सांस्कृतिक कार्यक्रम पनि गरिन्छ। अनि अर्को कुरा, जति पनि हाम्रो जातिमा हाम्रो जातिले एउटा सांस्कृतिक रूपमा लिएको जुन एउटा काम छ, एउटा लुगा सिलाउने काम दमाई जातिको, र विभिन्न क्षेत्रहरूमा जस्तै कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिक अनि अनेक गाउँहरूमा पनि धेरैजनाले हाम्रो दमाई जातिले लुगा सिलाएर आफ्नो जीविका चलाउने, आफ्नो श्रीमती, आफ्नो छोराछोरीलाई पढाउने लेखाउने कार्य गरिरहनु भएको छ। र त्यही लुगा सिलाएर नै नानीहरूलाई पढाएर ठुल्ठुलो अफिसर्सहरू बनाउनु भएको छ। अनि यो काम राम्रो हो र उहाँले एउटा आफ्नो कामलाई चाहिँ एउटा विरासत जस्तो बनाएर लिएर उहाँहरूले गर्नुभएको छ। र उहाँहरू जस्तो मान्छेलाई एउटा समाजको एउटा परिचय, एउटा उदाहरण हुनुहुन्छ उहाँहरू, र उहाँलाई हामी सम्वर्धना गर्दैछौँ। र अब सबै बृहत रूपमा सबैजनालाई गर्न सक्दैनौँ हामी, जस्तै कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिकबाट 5-5 जना 10-10 जना प्रकारले हामी गर्दैछौँ। फेरि क्रमैसँगले हामी सेकेन्ड थर्ड प्रोग्राम गरेर अरू आगामी दिनहरूमा गरेर उहाँहरू सम्पूर्ण जातिहरूलाई चाहिँ जसले यो काम गरेर गरी खाँदैछ उहाँहरूलाई हामी एउटा प्रोत्साहन हेतु उहाँलाई सम्वर्धना सम्मान गर्ने हाम्रो एउटा कार्यक्रम छ। र जति पनि हाम्रो स्टुडेन्ट नानीहरू छन् उहाँहरूको 85, 95, 80 एबोभ मार्क्स लिएर माध्यमिकमा आइसिएससीमा पास गर्नुभएको छ, सिबिएससी बोर्डमा पास गर्नुभएको छ, उहाँ नानीहरूलाई पनि हामी सम्वर्धना र एउटा प्रोत्साहन गर्ने हामीले हाम्रो सोच राखेको छौँ र त्यो कार्यक्रम यो लिस्टमा बसेको छ। र सांस्कृतिक कार्यक्रममा गीत सङ्गीत त हुन्छ नै, अनि अरू पनि तपाईँको धेरै बोर्डहरूलाई पनि अरू बोर्डहरूलाई पनि बोलाएर उहाँलाई हाम्रो परम्परा, हाम्रो सांस्कृतिक देखाउने हामीले सोच राखेको छौँ।
दार्जिलिङको पर्यटन स्थल गङ्गामाया पार्कको हाल जीर्ण अवस्था भएकोले यसको यथाशीघ्र मर्मती गरिनुपर्ने विषय लिएर गोरामुमो जनचेतना सङ्घर्ष समितिद्वारा आज गङ्गामाया पार्कको निरीक्षण गरिएको छ।
धेरै वर्षअघि निर्माण गरिएको गङ्गामाया पार्कको अवस्था र बाटोको अवस्था राम्रो नभएका कारण हाल त्यहाँ पर्यटकहरूको आगमन धेरै घटेर गएको छ। एक समयमा निकै ख्याति पाइसकेको उक्त पार्कको मर्मती नभएका हुनाले पार्कको अवस्था जीर्ण बन्दै गइरहेको छ, जसका कारण त्यहाँ आउने पर्यटकहरूमा कमी आएको देखिन्छ। यसै विषयलाई लिएर गोरामुमो सङ्घर्ष समिति टोलीले आज पार्कको निरीक्षण गरेको थियो। उक्त विषयलाई लिएर धेरैपल्ट सम्बन्धित विभागलाई ज्ञापन समेत बुझाइसकेको बताउँदै विभागले चाँडोभन्दा चाँडो त्यसको मर्मती गरिदिने सङ्घर्ष समितिकी अध्यक्ष मन्जिला तामाङले बताएकी छन्।
केही दिन अघि हाइवे 10 को बागपुलमा दुर्घटना भएर राजस्थानका पर्यटकहरू सहित वाहन चालकले ज्यान गुमाएका थिए। आज ती सम्पूर्ण प्राण गुमाउने मृत व्यक्तिहरूको आत्मा शान्तिको निम्ति सेवकवासीद्वारा सप्ताहव्यापी भागवत महापुराण आरम्भ गरिएको छ। राष्ट्रिय राजमार्ग 10 अन्तर्गत बागपुल छेउ एउटा पर्यटक वाहन दुर्घटना हुँदा सोझै टिस्टा नदीमा खसेको थियो। सम्पूर्ण यात्रीहरूसितै वाहन नदीमा डुब्दा धेरै दिन वाहनसितै सम्पूर्ण पर्यटक अनि चालक बेपत्ता बनेका थिए। धेरै दिनपछि यात्रीहरूको शव उद्धार गरिएको थियो। हाइवेमा हालसम्म यसरी दुर्घटनामा परेर प्राण गुमाउने सम्पूर्ण मृत व्यक्तिहरूको आत्मा शान्तिको निम्ति आज सेवकमा 7 दिने भागवत महापुराणको आयोजना गरिएको हो। श्री रुद्राक्ष शिव एवं काली मन्दिर सेवक बजारको आयोजनामा सम्पन्न यस पुराण आगामी 25 अगस्तसम्म लगातार रूपमा सम्पन्न हुने भएको छ। राष्ट्रिय राजमार्ग 10 क्षेत्रमा विभिन्न उद्धार कार्यहरू गर्दै आइरहेको संस्था अनुदान ट्रस्टमा हाल आवश्यकीय सामग्रीहरू नहुँदा धेरै समस्या भइरहेको कारण ट्रस्टलाई आवश्यकीय सामग्रीहरूको निम्ति सहयोग गरिदिने ट्रस्टका सभापति विनय खवास अनि प्रवक्ता जयन स्वामीले अपिल गरेका छन्।
र हामी अनुदान ट्रस्टबाट यो प्रेस माध्यमबाट हाम्रो अनुदान ट्रस्टलाई जति तपाईँको IDCC Independence Day Celebration Committee of सिक्किमबाट हामीलाई एप्रिसिएसन टोकन पठाइदिनु भएको छ। त्यसैले त यो प्रेस माध्यमबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि साथै जति पनि यो हाम्रो हिल्समा हामी टुरिज्म बेस्ड पब्लिकहरू भएर र जति पनि होटल एसोसिएसनहरू छ, जति ड्राइभर एसोसिएसनहरू छ र जति पनि हाम्रो कालिम्पोङ, दार्जिलिङ, सिक्किममा जति पनि संस्थाहरू हुनुहुन्छ उहाँहरूले जुटेर हामीलाई हजुरहरूको तर्फबाट कुनै प्रकारको इक्विपमेन्टहरू, हामीलाई फाइनेन्सियली केही त्यस्तो प्रब्लम छैन, तर र हाम्रोमा due to lack of equipments हामीले जस्तो अस्ति सेवकको जुन घटना भयो त्यसमा हामीले उहाँहरूलाई जिउँदो नफर्काए तापनि हामीले एउटा परिवारलाई चाहिँ एउटा क्रिया गर्ने एउटा मौका पनि दिनु सकेनौँ, किन भन्दाखेरि हाम्रो इक्विपमेन्ट, ल्याक अफ इक्विपमेन्ट होइन। त्यसैले चाहिँ म जति पनि एसोसिएसनहरू छ, ड्राइभर एसोसिएसन, होटल एसोसिएसन, उहाँहरूलाई चाहिँ हेल्प माग्न चाहन्छु र उहाँहरूले जति सक्नुहुन्छ एउटा दोरी होस् या सानो सानो एउटा टर्च लाइट होस् या कुनै हाम्रो इक्विपमेन्ट हाम्रो लिस्ट छ र उहाँहरूले चाहिँ हामीलाई सम्पर्क गरेर चाहिँ हामीलाई दिनुभयो भने धेरै हामी आभार प्रकट गर्न चाहन्छौँ।
भन्दाखेरि हाम्रो जति पनि यो अब रेभिन्यू जेनेरेट हुन्छ त्यो सबै हाम्रो टुरिस्टवासी, हाम्रो दाजुभाइ जो पनि अब गाडीको चालकहरू हुनुहुन्छ होइन, उहाँहरूले गर्दा अब हाम्रो टुरिस्टहरू अल ओभर इन्डियाबाट आउँछ होइन, इन्टरनेसनल लेभलबाट नै आउँछ। जसरी दार्जिलिङको भयो, सिक्किममा भिजिट गर्नु जानुहुन्छ उहाँहरू आउँदाखेरि चाहिँ हाम्रो यहाँ रेभिन्यू जेनेरेट हुन्छ। तर आजको दिनमा चाहिँ उहाँहरूलाई पनि इन्सेक्योर फिल भइरहेको छ, किन भन्दाखेरि यो जति पनि यो दुर्घटनाहरू भइरहेको छ, यो दुर्घटनाहरूमा चाहिँ हामीले धेरै भाग लिएर अगाडि बढिरहेछौँ र यसलाई नै हामी अगाडि we want to take it to the next level, जसमा कि हाम्रो अलिकति राम्रो पर्फर्मेन्स होस् है, धेरै राम्रो राम्रो कामहरू गर्न सकौँ भन्ने कुरा।
अब अन्तमा एकचोटि फेरि आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक फ्रेडोरा,
पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन।
Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसिमेन्ट रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
TMC Kalimpong जिल्ला कमिटिको पुनर्गठन। तृणमूल काङ्ग्रेसले विकासको कार्यलाई निरन्तरता दिने सांसद शान्ता छेत्रीको भनाई। प्राथमिक स्कुलमा अङ्ग्रेजी माध्यम भएको कारण नानीहरूलाई शिक्षा आर्जन गर्नुमा धेरै असुविधा भइरहेको शिक्षिका विमला जोशीको भनाई। कालेबुङ नगरपालिकाद्वारा गरियो 19 नम्बर वार्ड काली मन्दिरमा सार्वजनिक शौचालयको उद्घाटन। डुवर्सको ओत्लाबारीमा घिस खोला बढ्दा क्षेत्रवासी भयभीत। यता विभिन्न स्थानहरूमा पुल निर्माण गरिनुपर्ने विषय कालेबुङ विधायक सरिता राईलाई कालेबुङ कृषक कल्याण सङ्गठनको ज्ञापन। अनि दमाई विकास बोर्डको तेस्रो स्थापना दिवस मङ्गलबार विविध कार्यक्रमको साथ पालन गरिने गङ्गासागर पञ्चाकोटीको भनाई। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो प्रस्तुति। भोलि फेरि हामी अन्य ताजा समाचारहरूको साथ प्रस्तुत हुनेछौँ। आजलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।
Notice.
Judge School of Competitive Exams going to conduct pre-recruitment coaching classes for Police Constable 2019 from 31st August 2019. Candidate should apply through online portal www.wbmdsc.org on or before 18th August 2019. Screening and physical fitness to be held on 20th August 2019, to be intimated through candidate's mobile number.
सूचना। स्टेट ब्याङ्क अफ इन्डिया कालेबुङ शाखाको आयोजनामा आगामी 23 अनि 24 अगस्तको दिन कालेबुङ टाउन हलमा मेगा हाउसिङ लोन साथै प्रपर्टी फेयर सम्पन्न भइरहेको छ। फेयरमा सिलगढी अनि कालेबुङका जमिन र घर विक्रेताहरूको पनि उपस्थिति रहनेछ भने त्यसरी किनबेचका निम्ति क्रेता अनि विक्रेतासँगै ब्याङ्क पक्षबाट लोन दिने सुविधा पनि त्यसै दिन त्यसै ठाउँमा व्यवस्था गरिएको छ। यसर्थ कसैले पनि जमिन, घर आदि सजिलोसँग लोन मार्फत किन्न चाहनुहुन्छ भने उक्त मेलामा उपस्थित भई लाभ उठाउन सक्नुहुनेछ। आयोजक State Bank of India Kalimpong branch, दिनाङ्क 23 अनि 24 अगस्त 2019, स्थान कालेबुङ टाउन हल।
प्रत्येक दिन बिहान 7 बजेदेखि बेलुकी 9 बजेसम्म खुल्लै रहने एमएस गेटवेल फार्मेसीमा सबै प्रकारको दबाईहरू पाउनका साथै भेटनेरी दबाईहरू पनि पाइन्छ भने जेनरल फिजिसियन डाक्टर कमल एन गुप्तालाई पनि भेट्न सकिन्छ। यसका साथै walking sticks, glucometer, weighing scale, abdominal अनि LS belt, health supplement powder आदि चाहिएमा पनि सधैँ सम्झनुहोस् एमएस गेटवेल फार्मेसी, कालिम्पोङ मोटर स्ट्यान्ड, दार्जिलिङ सिन्डिकेट नजिक। कन्ट्याक्ट नम्बर 9733573393 अनि 8967851139।
के तपाईं काखी र खुट्टा गन्हाउने समस्याले पीडित हुनुहुन्छ? प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। शरीरको दुर्गन्धबाट सम्पूर्ण मुक्ति अनुभव गर्नुहोस्। फ्रेडोरा, जसलाई ज्वालामुखीय पृथ्वीबाट जडीबुटी र खनिजहरूद्वारा तयार गरिएको छ। फ्रेडोराले दुर्गन्ध उत्पन्न गर्ने कीटाणुहरूको वृद्धिलाई रोकेर लगातार 24 घण्टाको सुरक्षाको ग्यारेन्टी दिँदछ। दुर्गन्धमुक्त जीवनको निम्ति हाम्रो साथ दिने मनी ब्याग च्यालेन्ज स्वीकार गर्नुहोस्। फ्रेडोरा अब तपाईंको नजिकैको पसलहरूमा उपलब्ध छन्। अझ धेरै जानकारीको निम्ति लगअन गर्नुहोस् fredora.co.in।
प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। हेर्नुहोस्, फ्रेडोराका प्रयोगकर्ताहरू के भन्छन्।
मैले यो प्रडक्ट चाहिँ के को लागि किनेँ भने तपाईँहरूको यहाँ डेमोन्स्ट्रेसन देखेँ है। डेमोन्स्ट्रेसन देखेर अब राम्रो लाग्यो। फर्स्ट अफ अल यो आयुर्वेदिक प्रडक्ट भएकोले गर्दाखेरि मलाई राम्रो लाग्यो। र मेरो खुट्टा चाहिँ अब जुत्ता लाएर मात्रै होइन, यो चप्पलमा पनि, यो सेन्डल लगाएको छ अहिले फिलहाल गरमले गर्दाखेरि है, यो सेन्डलमा पनि गनाउँदैछ, एकदमै गन्ध आउँदैछ। र अब बिहान दिनभरि लाउँदा त बेला बेला च्यापच्याप हुन्छ, दिउँसो एकताल फेरि खुट्टा धोएर चप्पलहरू धोएर फेरि लाउँदा पनि पसिना आइबस्छ, पसिना एकदम बेसी आएकोले गर्दाखेरि गनाउँदैछ। र मलाई अब जहाँसम्म विश्वास छ आयुर्वेदिक प्रडक्ट अब साइड इफेक्ट पनि छैन। अर्को कुरो उहाँको डेमोन्स्ट्रेसन हेर्दाखेरि मलाई अब विश्वास लाग्यो, एकदमै राम्रो यसले काम गर्छ भन्ने विश्वास लागेर चाहिँ मैले यो लिएको प्रडक्ट।
आजै गएर नजिकैको पसलहरूबाट फ्रेडोरा लिनुहोस्। अझ धेरै जानकारीको लागि लगअन गर्नुहोस् www.fredora.co.in। प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। हेर्नुहोस्, फ्रेडोराका प्रयोगकर्ताहरू के भन्छन्।
मेरो नाम अजित शाह हो। अन्त म ड्रागन मार्केट सप नम्बर 9 आर्यन कलेक्सनको अनर हो। म काखीको दुर्गन्धदेखि बहुत दिनदेखि परेसान थिएँ। न त म राम्रोसँग कुनै कस्टमरको छेउमा गइकन कन्भिन्स गर्न सक्थेँ, न कुनै मिटिङ या पार्टीतिर मजाले एटेन्ड गर्न सक्थेँ। मैले निकै प्रकारको तपाईँको यो डिओड्रेन्ट, बडी स्प्रेहरू युज गरेँ, तर त्यसले पनि केही चेन्ज हेरिनँ त्यो काखीको दुर्गन्धमा। अन्त एक दिन म तपाईँको एउटा औषधि दोकानमा गएँ। अन्त त्यहाँ औषधि दोकानको मान्छेले सोधे कि यहाँ काखीको दुर्गन्धको लागि हराउने कुनै औषधि छ? उहाँले मलाई सजेस्ट गर्नुभयो कि यो जुन चाहिँ प्रडक्ट छ, यो फ्रेडोरा भन्ने, यो तपाईँको एउटा कस्मेटिक आयुर्वेदिक प्रडक्ट हो। यो तपाईँले युज गर्नुहोस्, यसमा पहिलो दिनदेखि नै तपाईँले आफ्नो जिउमा चेन्जेस पाउनुहुन्छ। अन्त मिन्स मैले उहाँसँग भने यसको मूल्य कति हो, उहाँले भन्नुभयो यसको मूल्य मात्र 69 रुपिज हो। अन्त यो तपाईँले वान टाइम पर्चेस गर्दा 45 डेजसम्म तपाईँले यो प्रडक्ट युज गर्न सक्नुहुन्छ। अन्त मैले यो पर्चेस गरेँ, अन्त पहिलो दिनदेखि नै मेरो यो काखीको दुर्गन्धमा निकै चेन्जेस भयो तपाईँको। अन्त यसले युज गर्दा मैले अब कस्टमरहरू पनि एकदम राम्रोसँग एटेन्ड गर्न थालेँ, मिटिङहरू पनि। अब काखीको दुर्गन्धसँग मैले टोटल्ली छुटकारा पाएँ। अन्त यो एउटा मात्र इन्डियाको एउटा मात्र यस्तो प्रडक्ट हो जुन चाहिँले कि काखीको दुर्गन्ध तपाईँको एकदम जिरो भइकन जान्छ। अन्त यो प्रडक्टको विषयमा मेरो साथीहरू भाइहरूले पनि मैले भने, उहाँहरूले पनि युज गर्नुभयो, अन्त भन्नुभयो उहाँहरूको पनि रिजल्ट एकदम राम्रो मैले पाएँ। त तपाईँहरूले म भन्छु, अगर हजुरहरूकोमा यो प्रकारको कुनै प्रब्लम छ भने यो प्रडक्ट हजुरहरूले युज गर्न सक्नुहुन्छ।
आजै गएर नजिकैको पसलहरूबाट फ्रेडोरा लिनुहोस्। अझ धेरै जानकारीको लागि लगन गर्नुहोस् www.fredora.co.in। प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। हेर्नुहोस् फ्रेडोराका प्रयोगकर्ताहरू के भन्छन्।
My name is Alok Bhattacharjee. I was born in Darjeeling. I love to be in Darjeeling because of many a thing that's not available in the rest of the country. But there are certain drawbacks. We have to put on our clothing and put on shoes and socks throughout the day, even till late in the evening. And we hardly take out our shoes for just going to bed. Now, what has happened is, I realized that I was having foot odor for the last 50 years. And then this gentleman comes one day to park his car, and who was manufacturing Ayurvedic products to actually have the foot odor, pit odor diminished, in fact eradicated almost. And his product name was Fredora, which is again available, as he said, in all the pharmacists and cosmetic shops. I went over to Standard Plating, and there I could pick up a pack for just 99 rupees. And I applied the same on my foot, and within 10 minutes the odor seemed to have just disappeared. And I've been using that for now 3 months, and it's given me excellent results. I've recommended to my friends. They have also said that they have benefited.
आजै गएर नजिकैको पसलहरूबाट फ्रेडोरा लिनुहोस्। अझ धेरै जानकारीको लागि लगन गर्नुहोस् www.fredora.co.in। प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। हेर्नुहोस् फ्रेडोराका प्रयोगकर्ताहरू के भन्छन्।
मेरो नाम अर्जुन छेत्री र म जमिनको बेचबिखन गर्छु र मेरो आफ्नै प्रब्लम थियो कि काखी गनाउने एकदमै मेरो प्रब्लम थियो र म उहाँहरूसँग कस्टमरसँग कुरा गर्दाखेरि मलाई आफूलाई अक्वर्ड फिल हुन्थ्यो। उहाँहरूसँग म घुलमिल हुन सक्दिनँ, उहाँहरूलाई म गएर जमिन आफ्नो प्रपर्टिजहरू म देखाउन सक्दिनँ किनभने उहाँहरूलाई स्मेल हुन्थ्यो, म आफूलाई गनाइरहेको हुन्थ्यो। मैले धेरै पर्फ्युमहरू पनि युज गरेँ र दार्जिलिङ जब गएको थिएँ, मेरो सिलगढीमा पनि अफिस छ, दार्जिलिङमा पनि अफिस छ। दार्जिलिङमा जब म गएको थिएँ त्यति बेला मैले बुद्ध स्टोर्सबाट यो एउटा प्रडक्ट पाएँ जसको नाम फेडोरा हो र फेडोरा जुन प्रडक्टले गर्दा आज म मेरो काखी गनाउनु एकदमै माने टोटल्ली क्योर भएको छ। म एकदम त्यति बेला जुन प्रकारको गनाउँदै थियो मेरो काखी पर्फ्युम हाल्दाखेरि पनि जुन चाहिँ स्वेट्सहरूसँग एकदम मिसेर घिनलाग्दो गनाइरहेको थियो, आज एकदमै जुन प्रकारले उहाँले मलाई इन्स्ट्रक्सन गर्नुभयो त्यो इन्स्ट्रक्सनको आधारमा मैले जब युज गरेँ टोटल्ली क्योर, एकदमै 24 आवर मलाई एकदमै यसको गन्ध अहिले महसुस भएको छैन र म कस्टमरहरूसँग पनि एकदमै राम्रोसँग डिल गरिरहेको छु, उहाँहरूलाई पनि म एकदमै राम्रो कन्भिन्स गरिरहेको छु र मलाई गाडीमा हिँड्दा पनि मलाई एकदमै खुसीसँग उहाँहरूलाई मैले लिएर गएर आफ्नो प्रपर्टीलाई डिल गरिरहेको छु। यो फेडोरा 100 and 110% काम गरिरहेको छ र जो तपाईँहरूले पनि युज गर्नुहोस् र यसले एकदमै मैले अहिलेसम्म 1.5 महिनाको अन्तरालमा मैले एकदमै 100 and 110% काम गरिरहेको छ।
आजै गएर नजिकैको पसलहरूबाट फ्रेडोरा लिनुहोस्। अझ धेरै जानकारीको लागि लगन गर्नुहोस् www.fredora.co.in। प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। हेर्नुहोस् फ्रेडोराका प्रयोगकर्ताहरू के भन्छन्।
मेरा नाम चंदन चौधरी है, proprietor of Ganpati medical store Darjeeling. मेरे पास मेरे पास अभी तक बहुत कस्टमर आए थे जिनका पैर दुर्गंध और अंडर आर्म्स दुर्गंध होता था। अभी तक मेरे पास कोई ऐसा प्रोडक्ट नहीं आया था कि मैं जो उनको प्रिस्क्राइब कर सकूं। अभी हाल फिलहाल 3 मंथ्स पहले मेरे पास फेडोरा कंपनी आई है, जिन्होंने मेरे को इस बारे में बताया। तो अभी तक 3 महीने में 10 से 12 हज़ार मैंने प्रोडक्ट पीसेस बेच चुके हैं, जबकि अभी तक कोई भी कस्टमर कंप्लेन लेके नहीं आया, जबकि company 7 days money back guarantee दे रही है। मैं भी यूज़ करता हूँ और मैं ये भी चाहता हूँ कि आप लोग यूज़ करके भी देखें। Thank you Fedora.
आजै गएर नजिकैको पसलहरूबाट फेडोरा लिनुहोस्। अझ धेरै जानकारीको लागि लगन गर्नुहोस् www.fedora.co.in। प्रस्तुत छ फेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। हेर्नुहोस् फेडोराका प्रयोगकर्ताहरू के भन्छन्।
मेरो नाम दिपेशना शर्मा हो अनि म चाहिँ कलेजको स्टुडेन्ट हो। एक्चुली मेरो घरमा चाहिँ बाबाको खुट्टा गनाउने प्रब्लम्स थियो। आजभन्दा एक महिना अगाडि चाहिँ मैले फेसबुकमा यो फेडोरा कम्पनीको एउटा एड देखेको थिएँ अनि त्यो दिन चाहिँ मैले मेडिकल स्टोरमा गएर यो फेडोरा कम्पनीको फुट पाउडर लिएँ अनि बाबालाई यो सजेस्ट गरेँ। अन्त बाबाले त्यो दिनदेखि नै यो फुट पाउडर युज गरिरहनु भएको छ अनि बाबाले राम्रो रिजल्ट पाउनुभयो। अनि बाबाको फुट त्यो जुन चाहिँ खुट्टा गनाउने प्रब्लम थियो अहिले एकदमै सर्ट आउट भएको छ अनि हामी एकदमै खुसी छौँ। यो परेसानी त हामीबाट दूर भएको छ। म चाहिँ तपाईँहरूलाई पनि सजेस्ट गर्न चाहन्छु कि कसैको पनि यस्तो प्रब्लम्स छ भने चाहिँ तपाईँहरूले युज गर्न सक्नुहुन्छ, एकदमै बेस्ट रिजल्ट पाउनुहुनेछ। हामी यो रिजल्टबाट एकदमै खुसी छौँ। I am so thankful to Fedora company.
आजै गएर नजिकैको पसलहरूबाट फेडोरा लिनुहोस्। अझ धेरै जानकारीको लागि लगन गर्नुहोस् www.fedora.co.in। प्रस्तुत छ फेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। हेर्नुहोस् फेडोराका प्रयोगकर्ताहरू के भन्छन्।
मेरो नाम चाहिँ कृष्ण सार्की हो। म चाहिँ ड्राइभिङ काम गर्छु। अनि पहिला चाहिँ मेरो काखीको बहुत त्यो गनाउने प्रब्लम थियो, स्मेल आउँथ्यो। गाडी चलाउँदाखेरि प्यासेन्जरहरू छेउमा हुन्थ्यो, अन्त उनीहरूलाई यसो आफूलाई पनि अप्ठ्यारो अप्ठ्यारो लाग्थ्यो। अनि अहिले मैले यो फेडोराको बारेमा सुने, यताउति गरेर यताउति अहिले यस दोकानहरूतिर पनि पाउँदो रहेछ। अन्त अहिले चाहिँ त्यस्तो प्रब्लम छैन, लगाएको 2 मिनटमै गनाउनु छोडेको जस्तो लाग्यो मलाई। अन्त दिनभरि पनि त्यस्तो गनाउँदैन लगाएपछि। अन्त मैले चाहिँ यता दोकानहरूतिर यताउति एभाइलेबल, चारैतिर एभाइलेबल रहेछ, एडभर्टाइजहरू देखेको थिएँ, त्यही लगाएर चाहिँ अहिले अलिक राम्रो भएको छ।
आजै गएर नजिकैको पसलहरूबाट फेडोरा लिनुहोस्। अझ धेरै जानकारीको लागि लगन गर्नुहोस् www.fedora.co.in। प्रस्तुत छ फेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। हेर्नुहोस् फेडोराका प्रयोगकर्ताहरू के भन्छन्।
मैं दार्जिलिंग से केसी जैन, चौक बाजार दार्जिलिङ में मेरा कॉस्मेटिक का दुकान है। करीब 25 साल से मैं कॉस्मेटिक का काम कर रहा हूँ और यहाँ पिछले 5 महीने से फेडोरा बोल के प्रोडक्ट आया है, जो लोगों के पैर में गंध, अंडर आर्म्स में कुछ तकलीफ़ें थी, उसका कोई सोल्यूशन नहीं था। और ये कंपनी 5 साल से, 5 महीने से आज काम कर रही है। प्रोडक्ट में दम है, कंज्यूमर, रिटेलर सब लोग प्रोडक्ट लेके जा रहे हैं, सब रिपीट डिमांड भी है। प्रोडक्ट में बहुत अच्छा दम है और धीरे धीरे कस्टमर भी सब लोग इसको प्रोडक्ट को पसंद कर रहे हैं।
आजै गएर नजिकैको पसलहरूबाट फेडोरा लिनुहोस्। अझ धेरै जानकारीको लागि लगन गर्नुहोस् www.fedora.co.in। प्रस्तुत छ फेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। हेर्नुहोस् फेडोराका प्रयोगकर्ताहरू के भन्छन्।
मेरो नाम प्रिया शर्मा हो, म कलेजको स्टुडेन्ट हो। केही दिनदेखि मेरो एकदम अन्डर आर्म्समा धेरै प्रब्लमहरू आइरहेको थियो, एकदमै धेरै स्वेट गेन भइरहेको थियो। अनि मलाई एकदमै साथीहरूको छेउमा बस्दाखेरि पनि एकदमै धेरै अनकम्फर्टेबल फिल हुन्थ्यो। ला मलाई एकदमै गनाइ परेको छ कि कस्तो खाले फिल हुन्थ्यो। गाडीतिर बस्दाखेरि पनि मलाई एकदमै धेरै अनकम्फर्टेबल फिल भइरहेको थियो। अनि त्यसपछि घरको एकदमै धेरै सामानहरू पनि युज गरेँ र पनि मेरो प्रब्लम हटेन। त्यसपछि मैले टिभीमा एउटा एड देखेँ फेडोरा कम्पनीको, अनि मलाई एकदम त्यसले हुन्छ कि जस्तो फिल भयो। अनि म राम मेडिकल स्टोरमा गएर है त्यो फेडोरा कम्पनीको टिप्सहरू मैले पाएँ अनि मैले लिएर आएँ। जुन दिनदेखि मैले युज गर्नु थालेँ त्यो दिनदेखि मलाई एकदमै पहिलेको भन्दा धेरै राम्रो भइरहेको छ। अन्त कतिवटा कम्पनीबाट मैले हैन, कस्मेटिक्सहरूबाट यो अर्डरहरू, यो जुन चाहिँ डिओड्रेन्टहरू मैले जुन युज गरेको थिएँ, एकदमै डार्कनिङहरू भइरहेको थियो। यो फेडोराको जुन चाहिँ मैले यो पिठ पाउडर ल्याएर युज गरेँ, त्यसपछि मेरो डार्कनिङहरू एकदमै राम्रोसँगले फर्ममा आइरहेको छ।
आजै गएर नजिकैको पसलहरूबाट फेडोरा लिनुहोस्। अझ धेरै जानकारीको लागि लगन गर्नुहोस् www.fedora.co.in। प्रस्तुत छ फेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। हेर्नुहोस् फेडोराका प्रयोगकर्ताहरू के भन्छन्।
म रचना राई फ्रम दार्जिलिङ। म एउटा अफिसमा जब गर्छु र अफिसमा जाँदाखेरि चाहिँ डेली जुत्ता युज गर्नुपर्छ र दार्जिलिङको यस्तै हुन्छ, अब घरि पानी पर्छ, वेदर घरि के हुन्छ। र म घर फर्केर बेलुका अफिसबाट छुट्टी भएर घर फर्केर जाँदा जुत्ता खोलेर राख्दा चाहिँ अब घरको मान्छेहरूलाई भयो या अब छेउछाउमा बस्ने मान्छेहरूलाई भयो एकदमै प्रब्लम हुन्थ्यो कि खुट्टा गनाएर चाहिँ। र अब यो प्रब्लम चाहिँ डेली बढ्दै गयो, अब बेसी बेसी हुँदै गयो, गनाउँदै। र म एक दिन कस्मेटिक दोकानमा जाँदाखेरि मेरो साथीले चाहिँ मलाई सजेस्ट गरे कि यो फेडोरा भन्ने एउटा आयुर्वेदिक यो कस्मेटिक फुट पाउडर रहेछ। र म यसलाई चाहिँ आजकल फर्स्टको दिन युज गर्दाखेरि नै मलाई 100% रिजल्ट पाएँ कि यसको कारणले गर्दा चाहिँ अब खुट्टा गनाउनु हरायो। त्यो भएर चाहिँ अहिले म डेली अफिस आउँदा चाहिँ बिहान बिहान खुट्टा सुट्टा धोएर अब लगाएर आउँछु र अहिले चाहिँ एकदम अब टोटली हरायो मेरो खुट्टा गनाउनु। र म मात्रै होइन, अहिले म खुसी छु, सेटिस्फाई छु यो पाउडर लगाएर। म मात्रै होइन, मेरो घरवाले, यता बस्ने छिमेकीहरू सबै खुसी छ।
आजै गएर नजिकैको पसलहरूबाट फेडोरा लिनुहोस्। अझ धेरै जानकारीको लागि लगन गर्नुहोस् www.fedora.co.in।
Super Speciality Dental Clinic, Radhakrishna Medical Store, Bank of Baroda नजिक, 10 माइल ऋषि रोड, कालेबुङ। यहाँ युएसएबाट प्रशिक्षित तथा अनुभवी कस्मेटिक डेन्टल सर्जनद्वारा कस्मेटिक डेन्टल ट्रिटमेन्ट गरिन्छ। साथै यहाँ एकै दिनमा क्षमताभित्रको दरमा अनि पूर्ण वारेन्टीका साथ बेस्ट क्वालिटी डेन्टल ट्रिटमेन्ट उपलब्ध रहेको छ। भेट्ने समय सोमबारदेखि शनिबारसम्म, बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। सम्पर्क number 9083199327। Super Speciality Dental Clinic.
Rockville Management College, situated in a green and serene environment of Kalimpong, is the only West Bengal University of Technology, WBUT, affiliated college in the hills.
यो युनिभर्सिटी चाहिँ कस्तो युनिभर्सिटी हो भने यो जुन चाहिँ रेगुलर कोर्सहरू बिए, बिकम, बिएससी दिने युनिभर्सिटी होइन। This was a purely a technical university. Technical भन्दा यो इन्जिनियरिङ म्यानेजमेन्टको लागि मात्रै बनाएको। यो 2012मा हाम्रो कलेज चाहिँ डब्लुबियुटीसँग एफिलिएट भयो र यो साल चाहिँ हामीले के गर्दैछौँ भने नयाँ कोर्स हामीले गर्दैछौँ। प्रायः जस्तोले होटल म्यानेजमेन्ट भन्छ, तर यसको टेक्निकल प्रपर नोमेनक्लेचर चाहिँ BSc in Hospitality and Hotel Administration र हामीले गर्दैछौँ। यो चाहिँ डिग्री प्रोग्राम हुन्छ, which will be given to you from a state government recognized university, जुन चाहिँ पछि गएर कुनै इक्जाममा बस्दा पनि जुन इक्जामको, वेदर it's national, central गभर्मेन्टको होस् या स्टेट गभर्मेन्टको होस्, जुनै इक्जाम हुन्छ, सिभिल सर्भिस होस्, ब्याङ्किङ इक्जाम होस्, डब्लुबिसिएस होस्, जुनै पनि इक्जाममा जहाँ चाहिँ रिक्वायरमेन्ट क्लियरली लेखेको हुन्छ गभर्मेन्टले कि the candidate has to be a graduate from any recognized university in any stream. If they have done this degree गरेको छ भने चाहिँ, जुन चाहिँ युनिभर्सिटीले दिएको हुन्छ त्यो गरेको छ भने चाहिँ ऊ एलिजिबल। होटल म्यानेजमेन्टमै जानुपर्छ भन्ने छैन, अरू जबको लागि पनि अप्लाई गरे हुन्छ। र जुन चाहिँ हामीले यो जुन चाहिँ हस्पिटालिटी गरेको, यो एकदमै रेकग्नाइज्ड डिग्री र यसको फिस स्ट्रक्चर पनि हामीले एकदमै कम्ती राखेको छौँ, रिजनेबल, कम्ती भन्दा रिजनेबल राखेको छौँ। यसमा 3 सालको कोर्स हुन्छ, 6-6 महिनाको एउटा सेमेस्टर हुन्छ। पर सेमेस्टर सुरुमा 28,500 छ र नेक्स्ट सेमेस्टरदेखि चाहिँ नेक्स्ट 5 सेमेस्टर्समा चाहिँ they have to pay only 20,000 गर्दा टोटलमा तपाईँको एउटा नानीको खर्च 1,20,000मा तपाईँले 3 इयर्स डिग्री 3 इयर्स हस्पिटालिटीमा डिग्री पनि पाउँदैछ। साथसाथै हामीले के गर्दैछौँ भने इन्टर्नसिप पनि गर्दैछौँ, साथसाथै हामीले प्लेसमेन्ट पनि गर्दैछौँ।
Further details, contact Rockville Management College near Pineview Nursery, Atisha Road, Kalimpong, or mobile number 8653809777 or 9932480603.
You can also visit the Facebook page www.facebook.com/RockvilleManagementCollege.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256 285।
Admissions going on in Springdale Academy for class 11 in all three streams of the ISC, that is Science, Arts and Commerce streams. Students from ICSE, CBSE, Madhyamik, NIOS and other state boards can apply. 100% pass record with high percentage in ICSE and ISC 2019 board exams. Hostel and school bus facilities available for both boys and girls. Hurry, limited seats available. Join Springdale Academy for a successful career. Please contact Springdale Academy, 10th Mile, Kalimpong. Contact number 9832074882 and 9733051847, or visit us at www.springdaleacademy.org. सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
Webel Computer Training Center, a Government of West Bengal undertaking, presents job-oriented career courses with well-equipped and highly technologized classroom. Courses: Diploma in Software Application, duration 1 year; Diploma in Financial Accounting, duration 6 months; Diploma in Desktop Publication, duration 6 months, Certificate in Computer Application, Certificate in Tally, Certificate in C++, Certificate in Java and HTML, Certificate in Internet and Email, and other short-term courses are also offered. For details, please contact Webel Computer Training Center, 10th Mile near Dr. Malik's Nursing Home, Kalimpong. Mobile number 8388010252 and 9732274615. Webel Computer Training Center also has its branch at Siliguri and Kurseong. Please contact near Super Cyber, opposite Church Patel Road, Pradhan Nagar, Siliguri. Contact number 9732274615. Email webelsiliguri@gmail.com and 6 Park location, behind supermarket, below old FCI godown, Kurseong. ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईंले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Center, Chitrabhanu, Kalebung. 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईंहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसै नै यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईंको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसिमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10, आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लुको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।